नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो यस ज्ञान फ्याल्कन एकाडेमी च्यानलमा। हामीले विगत केही समयदेखि कक्षा 11 को हामीले विभिन्न टपिकहरूको अध्यापन गराइसकेका छौँ। हामीले accounting question, journal entry, ledger, subsidiary book अनि त्यसपछि हामीले ट्रिपल कलम क्यास बुक पनि सकाइसकेका छौँ। आजबाट हामी नयाँ च्याप्टर पढ्दैछौँ जसको नाम रहेको छ bank reconciliation statement. Bank reconciliation statement, यसलाई नेपालीमा भनिन्छ ब्याङ्क हिसाब मिलान विवरण। यो तपाईहरुको यसलाई के भनिन्छ हाम्रो ब्याङ्क हिसाब मिलान विवरण। यो आउँछ हाम्रो 5 मार्क्सको। यो के हो त? जस्तै आजभन्दा मोबाइल ब्याङ्किङ सुरु भयो कति वर्ष भयो होला, लगभग तपाईँको 10-12 वर्ष, 15 वर्ष, 20 वर्ष भयो होला हैन। तर अहिले जस्तै सपोज मैले मेरो ब्याङ्कबाट चाहिँ रिचार्ज गरेँ, मैले ब्याङ्क एकाउन्टबाट चाहिँ के गरेँ, मैले रिचार्ज गरेँ, मैले 100 रुपियाँ रिचार्ज गरेँ, के हुन्छ? फुत्त एसएमएस आउँछ हो कि होइन? Your account has been debited by Rs 100 भनेर आउँछ हेर्नुहोस्, हो कि होइन? कसैले मलाई पैसा हालिदियो, 1000 रुपियाँ हालिदियो मेरो ब्याङ्क खातामा, के आउँछ? Rs 1000 credited by your account has been credited भनेर आउँछ हेर्नुहोस्। तर आजभन्दा सोच्नुहोस्, तपाईँले कल्पना गर्नुहोस् त, तपाईँहरूको बाको पालामा होइन, अथवा भनौँ तपाईँहरूकै केही समय अगाडि कसैले हामीलाई ब्याङ्कमा पैसा हालिदियो, हामीलाई थाहा हुन्छ त? थाहा त हुँदैन नि हेर्नुहोस्। कसैले ब्याङ्कबाट चार्ज काटिदियो, जस्तै के हुन्छ भने नि हरेक महिना महिनामा, हरेक 3-3 महिनामा चाहिँ ब्याङ्कले ब्याज हालिदिन्छ हेर्नुहोस्। हरेक 3-3 महिनामा ब्याज हालिदिन्छ र ट्याक्स पनि काट्छ हेर्नुहोस्, बुझ्नुभयो नि। अब हामीसँग अहिले मोबाइल ब्याङ्किङ छ र फुत्त थाहा हुन्छ हामीलाई, हामीलाई ब्याज प्राप्त हो भनेर हामीलाई फुत्त थाहा हुन्छ, हामीले हेरिरहेको हुन्छ हामीले चाहिँ। तर पहिला पहिला त यसो मोबाइल ब्याङ्किङ पनि हुन्थेन हेर्नुहोस्। भनेपछि हामीले सबै कारोबार हामीले चाहिँ के गर्नु पर्थ्यो, हामीले व्यवसायको कारोबारहरूलाई चाहिँ हामीले ब्याङ्किङ कारोबारहरूलाई चाहिँ हामीले चाहिँ यहीँ रेकर्डमा राख्नुपर्ने हुन्थ्यो कि, बुझ्नुभयो नि। अहिले पो तपाईँहरूको हामीसँग मोबाइल ब्याङ्किङ छ, फुत्त फुत्त हामीलाई एसएमएस हामीलाई आइहाल्छ, कुनै पनि कारोबार हुने बित्तिकै ब्याङ्कमा हाम्रो खातामा के अलिकति हलचल हलचल हुने बित्तिकै फ्याट्ट आउँछ हेर्नुहोस्। हामीले 1 रुपियाँ निकाले पनि हामीलाई एसएमएस आउँछ। तर आजभन्दा केही समय अगाडि त्यस्तो थिएन हेर्नुहोस्। जसको कारणको लागि चाहिँ, जसको कारणलाई हामीले यो ब्याङ्कमा हुने हाम्रो खातामा भएको कारोबारलाई हामीले म्यानुअली रूपमा चाहिँ हामीले हाम्रो व्यवसायमा एउटा खाता बनाएर चाहिँ हामीले मेन्टेन गर्ने गर्थ्यौँ, बुझ्नुभयो नि। ब्याङ्कले पनि हाम्रो खातालाई मेन्टेन गर्थ्यो हेर्नुहोस्, अहिले पनि मेन्टेन गर्छ र हामीले पनि हाम्रो व्यवसायमा ब्याङ्कमा भएको कारोबारको छुट्टै एउटा रेकर्ड राख्ने सिस्टम गर्छौँ। र कतिपय अवस्थामा ब्याङ्कमा भएको हाम्रो खातामा भएको रकमसँग चाहिँ हामीले हाम्रो व्यवसायमा राखेको रेकर्डसँग म्याच गर्दैन हेर्नुहोस्। कतिपय अवस्थामा त्यही म्याच नगरेको कारणले म्याच किन गर्न भनेर मिलाउने काम नै के हो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। जस्तै के हुन्छ भने ब्याङ्कसँग पासबुक हुन्छ हेर्नुहोस्, ब्याङ्कसँग पासबुक हुन्छ, हामीसँग हुन्छ क्यासबुक। ब्याङ्कसँग पासबुक हुन्छ, हामीसँग क्यासबुक हुन्छ। जस्तै यो डेबिट, यो डेबिट साइड, यो डेबिट साइड, यो क्रेडिट साइड। यो पनि हाम्रै खाता हो, यो पनि ब्याङ्क खाता नै हो, यो पनि ब्याङ्क खाता नै हो। फरक यति हो भने यो ब्याङ्क खाता हामीले मेन्टेन गर्छौँ, हाम्रो व्यवसायमा हुन्छ। यो तपाईँहरूको के हो भने यो तपाईँहरूको पासबुक हो जुन चाहिँ ब्याङ्कसँग हुन्छ, यो पनि ब्याङ्क खाता हो। यसमा सिम्पल के गर्छौँ भने हामीले ब्याङ्कसँग गरेको कारोबारहरूको हामीले रेकर्ड राख्ने काम चाहिँ क्यासबुकमा गर्ने गर्छौँ भने ब्याङ्कले अटोमेटिक रूपमा चाहिँ उसको हाम्रो खातामा के कारोबारहरू भयो भने ब्याङ्कले के गर्छ, पासबुकमा रेकर्ड राख्ने काम गर्छ, बुझ्नुभयो नि। भनेपछि यो क्यासबुकमा हामीले के पढेको थियौँ भने पैसा आयो भने डेबिट साइडमा राख्थ्यौँ हामीले। हेर्नुहोस् है, हामीले पैसा आउँदा हामीले डेबिट साइडमा राख्थ्यौँ भने पैसा जाँदा हामीले के गर्थ्यौँ, हामीले क्रेडिट साइडमा राख्थ्यौँ। हेर्नुहोस्, पासबुकले के गर्छ, पासबुकले के गर्छ भने पैसा आउँदा डेबिटमा राखिदिन्छ हेर्नुहोस्, बुझ्नुभयो नि।
सिम्पल तपाईँहरूले जहिले पनि एसएमएस पढ्नु होला, तपाईँहरूले "Your account has been debited by Rs 10,000" भन्ने मेसेज आउला कहिलेकाहीँ। तर हामीले त पढेको थियौँ सर, सरी, यहाँ plus "Your account has been credited by 10,000" भनेर आउँछ हेर्नुहोस्। तर हामीले क्यास बुक अनुसार त हामीले के गर्थ्यौँ? पैसा आउँदा डेबिट राख्थ्यौँ हेर्नुहोस्। बुझ्नुभयो नि? हामीले पैसा आउँदा हामीले डेबिट राखेको थियौँ भने ब्याङ्कले के गर्छ? ठ्याक्कै उल्टो गर्छ कि ब्याङ्कमा पैसा आयो भने चाहिँ उसले डेबिट, सरी, क्रेडिट गर्छ हेर्नुहोस्। बुझ्नुभयो नि? हामीले ब्याङ्कमा पैसा डिपोजिट गऱ्यौँ भने ब्याङ्कले हाम्रो पासबुकमा के गरिदिन्छ? क्रेडिट गरिदिन्छ। बुझ्नुभयो? हामीले डेबिट गर्छौँ। त्यसपछि यदि हामीले केही खर्चहरू हामीले चाहिँ क्यासबुकमा राख्नु पर्यो भने हामीले माइनस गर्छौँ हेर्नुहोस्। तर ब्याङ्कले के गर्छ? ब्याङ्कले डेबिट गरिदिन्छ। अब हेर्नुहोस् है, जस्तै ब्याङ्कले हामीलाई ब्याज दियो, ब्याङ्कले हामीलाई ब्याज दियो भने के गर्छ? ब्याङ्कले क्रेडिट गरिदिन्छ हेर्नुहोस्। ब्याङ्कले हामीलाई ब्याज दियो भने ब्याङ्कले के गर्छ? ब्याङ्कले क्रेडिटेड गरिदिन्छ। तर त्यो ब्याज त हामीलाई थाहा हुँदैन नि त, ब्याङ्कले ब्याज हालिदिएको छ भनेर हामीलाई थाहा हुँदैन हेर्नुहोस्। त्यसकारण महिनाको अन्तिम दिनमा गएर हामीले ट्याली गरिन्छ। हामीले महिनाको अन्तिम दिनमा गएर यो क्यास बुक र पासबुक भिडाइन्छ, जसमा चाहिँ यो 500 रुपियाँ चाहिँ ट्याक्स, यो 500 रुपियाँ चाहिँ हामीलाई ब्याज प्राप्त भएको छ भनेर थाहा हुँदैन हामीलाई चाहिँ। बुझ्नुभयो नि? ब्याङ्कले आफ्नो समय आइसकेपछि हरेक 3-3 महिनामा ब्याज हालिदिन्छ। ब्याङ्कमा ब्याज हालिदियो र हामीले महिनाको अन्तिममा हामीसँग भएको क्यास बुक र ब्याङ्कसँग भएको पासबुक भिडाउँदा 500 रुपियाँको हिसाब मिल्दैन हेर्नुहोस्। 500 रुपियाँको हिसाब किन मिल्दैन भने ब्याङ्कले त ब्याज हालिदियो। अब ब्याङ्कले फोन गरेर "ओए, तेरो मैले ब्याङ्कमा ब्याज हालिदिएको छु" भनेर भन्छ त? भन्दैन हेर्नुहोस्। के गर्छ? सिम्पल आफ्नो तरिकाले हालिदिन्छ, उसले हाम्रो खातामा बढाइदिन्छ। तर हामीले टेली गर्दाखेरि चाहिँ 500 रुपियाँ बढी देखिन्छ। हो, त्यो बढी किन देखियो त नि? ब्याज प्राप्त भयो। र त्यही हिसाब मिलाउने काम के हो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो हेर्नुहोस्। सिम्पल बुझ्नु पर्यो। हामीसँग क्यासबुक छ, हामीसँग कस्टमरसँग हामीसँग क्यासबुक छ। मैले के गरेँ? मैले डेबिटमा आएकोलाई प्लस गरिदिएँ, क्रेडिटमा मैले माइनस गरिदिएँ। तर ब्याङ्कले के गर्छ भने ब्याङ्कले क्रेडिटमा प्लस गरिदिन्छ, डेबिटमा माइनस गरिदिन्छ। हामीले हिसाब गरौँ, हामी एकदम एकदम जिरो लेभलबाट हामी हिसाब सुरु गरौँ है त। हामी सिम्पल एकदम एउटा हिसाब गरौँ। र जहिले पनि तपाईँलाई क्वेसनमा कि त क्यास बुक दिएको हुन्छ कि त तपाईँहरूलाई पासबुक दिएको हुन्छ है त। म तपाईँहरूलाई हिसाबबाट तपाईँलाई बुझाउँछु। तपाईँहरूलाई मैले एकदम धेरै सजिलो छ, कुनै पनि गाह्रो छैन है त। यसलाई मैले मेटिदिएँ। हामी एउटा एकचोटि फर्मेट हेरौँ हामी एकचोटि यसको। यो एकाउन्ट भन्ने कुरा तपाईँहरूले घोकेर बुझ्नुहुन्न, जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँ त्यति बुझ्नुहुन्छ है त। क्वेसन तपाईँहरूलाई म हालिदिनेछु, हेर्नु होला। अलिक ठुलो बनाउँछु फर्मेट है त म। त। यहाँ माथि तपाईँ लेख्नु होला ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। कतिपय सरहरूले चाहिँ फर्मेट यो पुरा लेखिदिनुहुन्छ अनि घोक भन्नुहुन्छ है। कतिपय सरहरूले फर्मेट लेखिदिएर यहाँ अलिकति बुझेर चढाइदिनुहुन्छ अनि घोक भन्नुहुन्छ। त्यसरी पढ्ने हो भने एकाउन्ट चाहिँ बुझेर पढ्ने हो। तपाईँले टर्महरू बुझ्नु पऱ्यो, भाषा बुझ्नु पऱ्यो भने तपाईँहरूले गाह्रो केही पनि हुँदैन। यहाँ एज अन पार्टिकुलर एमाउन्ट अनि एमाउन्ट, यो तपाईँको फर्मेट हो। अब तपाईँले यहाँ एउटा लेख्नुहोस् इक्जाम्पलमा चाहिँ, सरी, तपाईँको यो रफमा चाहिँ यहाँ तपाईँले क्यास बुक लेख्नुहोस्, यहाँ तपाईँले लेख्नुहोस् पासबुक। बुझ्नुभयो नि? यता तपाईँले क्यास बुक लेख्नुहोस्, यता तपाईँले पासबुक हेर्नुहोस्। जहिले पनि क्वेसनमा हामीलाई कि त क्यास बुक दिएको हुन्छ कि त हामीलाई पासबुक दिएको हुन्छ, त्यो हामीले चिन्नु पऱ्यो है त। र सुरुमा हामी क्वेसन गरौँ हामी, एकदम सिम्पल छ। Bank balance as per cash book हामीलाई तोकिदियो यहाँ। भनेपछि सुरुमा तपाईँ लेख्नुहोस् तपाईँले यहाँ bank balance as per passbook भनेपछि हामीले ब्याङ्कमा रहेको पासबुक अनुसार हामीले चाहिँ अब हिसाब गर्नुपर्ने भयो। कति छ? सरी, क्यास बुक रहेछ। ल, क्यास बुक। अब हामीले अब bank balance as per cash book भनेर हामीले दिएको छ 20,000। यसलाई मैले यता राखिदिएँ है त।
अब हेर्नुहोस् है, भनेपछि अब हामीले क्यास बुक दिएको छ भनेपछि अब हामीले क्यास बुक अनुसार हामीले चाहिँ गर्नु पर्यो। अब हामीलाई सुन्नुहोस्, सिम्पल सुन्नुहोस् है, यदि हामीलाई यहाँ क्यास बुक दिएको छ भने अब हामीले प्लस माइनस गर्दा हामीले क्यास बुकबाटै हामी हेर्नु गर्नु पर्यो है त। सुरुमा ट्रान्जेक्सन जे छ त्यो चढाउने, तर प्लस माइनस गर्ने बेला चाहिँ हामीले क्यास बुकलाई आधार मान्नु पर्यो। अब हामीले क्यास बुकलाई आधार मानेर हामीले हाम्रो हिसाब चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले एड गर्नुहोस्, यहाँ तपाईँले लेस गर्नुहोस्, यहाँ एड, यहाँ लेस। हामीले यति ध्यानमा दिनु पर्यो कि यो क्यास बुक भनेको हामीसँग हुन्छ, क्यास बुक हाम्रो व्यवसायमा हुन्छ, हामीसँग हुन्छ र पासबुक ब्याङ्कमा हुन्छ। हामीले त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब हेर्नुहोस् है, सुरुमा के भनेको छ, cheque issued of Rs 5000 but not present for payment. Cheque issued, cheque हामीले इस्यु गऱ्यौँ। अब सुन्नुहोस् है, मैले कसैलाई 5000 रुपियाँ दिनु थियो, मैले राम भन्ने व्यक्तिलाई 5000 रुपियाँ दिनु थियो, मैले त्यसलाई 5000 रुपियाँ दिनका लागि मैले चेक काटिदिएँ। सुन्नुहोस् है, इस्यु भनेको काट्नु हो, इस्यु भनेको काट्नु, चेक काटिदिनु, ल झिकेर लैजा तेरो पैसा, तेरो पैसा लैजा। इस्यु भनेको चेक भुक्तानी गरिदिने हो, इस्यु भनेको भुक्तानी गर्नु। मैले राम भन्ने व्यक्तिलाई सिम्पल, तपाईँहरू सुन्नुहोस् है, सिम्पल, मैले राम भन्ने व्यक्तिलाई 5000 रुपियाँ दिनु थियो, जसलाई मैले तिर्नका लागि मैले 5000 रुपियाँ बराबरको चेक इस्यु गरिदिएँ, मैले चेक काटिदिएँ। अब चेक काटिसकेपछि त उसले ब्याङ्कमा लगेर पैसा उसले के गर्छ, झिकेर लान्छ भने चाहिँ के गर्छ सोचेँ मैले, के सोचेँ भने अब मैले चेक काटिदिएँ, मैले इस्यु गरिदिएँ भने चाहिँ यसले पैसा पायो, यसले पैसा पायो भनेपछि हामीले कहाँबाट घटाइदियौँ, हामीले क्यास बुकमा 5000 हामीले माइनस गरिदियौँ। सुन्नुहोस् है, जस्तै मसँग खाता छ, राम भन्ने व्यक्तिको मान्छेको खाता मसँग छ, मैले राम भन्ने व्यक्तिलाई मैले 5000 रुपियाँ दिनु थियो, मैले चेक काटिदिएँ। चेक काटिदिएँ भन्ने बित्तिकै मैले के गरेँ, मैले मेरो क्यास बुकबाट मैले 5000 माइनस गरिदिएँ। किन माइनस गरेँ भने अब त्यो 5000को चेक उसले ब्याङ्कमा लगेर साट्छ, ब्याङ्कमा साटिसकेपछि ब्याङ्क 5000ले घट्छ, त्यस कारण मैले पनि मेरो 5000 घटाइदिएँ सुरुमा चाहिँ। तर ऊ गएको छ छैन थाहा छैन। हेर्नुहोस्, सिम्पल इस्यु भन्ने बित्तिकै मैले चेक इस्यु गरेँ भन्ने बित्तिकै मैले के गरेँ, मैले मेरो क्यास बुकबाट 5000 घटाइदिएँ। तर not present for the payment. अब सुन्नुहोस् है, त्यो मान्छे त ब्याङ्कमा गएर चेक साटेकै छैन, मैले 5000 रुपियाँको चेक उसलाई जारी गरिदिएँ, मैले उसलाई 5000 रुपियाँको चेक इस्यु गरिदिएँ, त्यो मान्छे फुरफुर फुरफुर पर्दै ओहो मैले 5000 रुपियाँ पाएँ भनेर चेक लिएर गयो, मैले चेकको एमाउन्ट बराबरको मैले ब्यालेन्स घटाइदिएँ। अब त्यो मान्छे ब्याङ्कमा पुग्छ भनेर मैले 5000 रुपियाँ मैले घटाइदिएँ। अब हेर्नुहोस्, तर त्यो मान्छे ब्याङ्क जाँदै गएन अथवा उसले चेक हरायो, चेक त हराएको छैन होला, तर त्यो मान्छे ब्याङ्क नै गइदिएन कि ए भोलि जाम्ला, ए पर्सि जाम्ला भनेर ऊ त्यो मान्छे चेक साट्नै गएन। अब त्यो मान्छे चेक साट्न नगएपछि मैले चेक काटिदिएँ, उसले पैसा पायो भन्ने सम्झेर, मैले उसलाई पैसा दिएँ भन्ने सम्झेर मैले मेरो क्यासमा 5000 घटाइदिएँ, तर त्यो मान्छे ब्याङ्क नै गएन, त्यो मान्छे चेक साट्नलाई ब्याङ्कमा प्रेजेन्ट नै भएन, एपियर नै भएन। अब के हुन्छ, ब्याङ्क घट्छ। अब ब्याङ्क भनेको त पासबुक हो, ब्याङ्क त घट्दैन। हेर्नुहोस्, ब्याङ्क त जिरो भयो, ब्याङ्क के भयो, ब्याङ्क जिरो भयो। पासबुक जिरो हुनु भनेको ब्याङ्क जिरो हुनु हो। अब हामीले ब्यालेन्स गर्नु पर्यो, अब हामीले क्यासबुक र पासबुक अब हामीले ब्यालेन्स गर्नु पर्यो। अब सुन्नुहोस् है, अब यो क्यासबुक र पासबुक ब्यालेन्स गर्नु पर्यो भनेपछि तर ठिक कहाँमा छु मैले, ठिक त क्यासबुकमा छ। हेर्नुहोस्, अब ठिक क्यासबुकमा लगाएको छु भनिसकेपछि अब हामीले प्लस माइनस केमा गर्ने हो, हामीले प्लस माइनस गर्ने हो क्यासबुकमा, किनभने हामीलाई ब्यालेन्स एज पर क्यासबुक दिएको छ भनेपछि अब हामीले हो यो गोलो लाग्छ नि गोलो, सुरुमा मैले यो गोलो लाग्छ नि गोलो, गोलोमा मैले के गर्ने हो भने गोलोमा मैले के गर्ने हो, प्लस माइनस गर्ने हो। अब यो माइनस 5000लाई के गर्यो भने जिरो हुन्छ त नि, बराबर त बराबर। हेर्नुहोस्, अब मैले यो 5000लाई के गर्यो भने जिरो हुन्छ। यदि मैले यसमा 5000 गरिदिएँ भने के हुन्छ, 5000 गरिदिएँ भने बल्ल जिरो हुन्छ, हो कि होइन? भनेपछि मैले के गरेँ, मैले 5000 मैले यसमा एड गरिदिएँ। के गरेँ, मैले 5000 एड गरिदिएँ। भनेपछि अब हामीले यो कारोबारलाई हामीले एडमा हाल्नु पर्यो। यहाँ लेख्नुहोस् तपाईँहरूले, cheque issued but not Present for payment. Check मैले जारी गरिदिएँ तर त्यो मान्छेले चेक नै साटेन। सिम्पल, बुझ्नुभयो नि? तपाईँहरू फेरि सुन्नु होला, मैले चेक यहाँबाट जारी गरिदिएँ भन्नेको अर्थ मैले कसैलाई पेमेन्ट तिर्नु थियो, मैले कसैलाई 5000 रुपिस पेमेन्ट तिर्नु थियो, मैले त्यो मान्छेको लागि भनेर मैले 5000 रुपियाँको चेक काट्नु पऱ्यो, तेरो पैसा झिकेर लिएर जा भनेर मैले 5000 रुपियाँको चेक काटिदिएँ। चेक काट्ने बित्तिकै मैले के सोचेँ भने त्यो मान्छे ब्याङ्क गएर उसले चेक ड्र गर्छ, चेक उसले साटेर आफ्नो पैसा लिएर जान्छ भनेर सोचेँ मैले। तर के भइदियो भने त्यो मान्छे ब्याङ्क नै गएन। मैले सुरुमा के गरेँ, मैले 5000 रुपियाँको चेक काटिदिएँ, 5000 मैले माइनस गरिदिएँ, तर त्यो मान्छे ब्याङ्कमा गएर चेक साटेन भनिसकेपछि ब्याङ्क त घट्दैन हेर्नुहोस्। अब ब्याङ्क नघटेपछि ब्याङ्क त जिरो नै भयो, किनभने कुनै पनि कारोबारै भएन कि, ब्याङ्क कुनै पनि कारोबार नै भएन, जिरो कारोबार भयो। त्यसकारण चाहिँ मैले क्यास बुकमा के गरिदिएँ, बराबर बनाउनको लागि चाहिँ क्यास बुक मैले प्लस गरिदिएँ, यसलाई मैले एडमा राखेँ। गाह्रो छ? गाह्रो छैन है त। अब अर्को हेर्नु होला, सीको तपाईँले हेर्नु होला, interest on deposit allowed by the bank Rs 500 but not recorded in the cash book. ब्याङ्कमा हाम्रो ब्यालेन्स छ र ब्याङ्कमा हाम्रो ब्यालेन्स छ, त्यो ब्याङ्कमा भएको ब्यालेन्स बापत हामीलाई ब्याङ्कले ब्याज दियो। के भनेछ, interest on deposited allowed by the bank Rs 500। ब्याङ्कमा हाम्रो ब्यालेन्स छ, त्यो ब्यालेन्स भए बापत ब्याङ्कले हामीलाई 500 रुपियाँ दियो। 500 रुपियाँ दिनु भनेको पासबुक बढ्नु कि क्यासबुक बढ्ने हो? बढ्नु त के हो तपाईँको, पासबुक बढ्ने हो। पासबुक कतिले बढ्यो? पासबुक बढ्यो 500ले, पासबुक 500ले बढ्यो। हेर्नुहोस्, सुन्नुहोस् है, ब्याङ्कमा हामीसँग भएको डिपोजिटको कारणले गर्दा ब्याङ्कले हामीलाई 3-3 महिनामा ब्याज दिन्छ। तपाईँले आफ्नो खाता चेक गर्नुहोला, हरेक 3-3 महिनामा ब्याङ्कले हामीलाई सर्टेन एमाउन्ट हामीलाई ब्याज दिन्छ। ब्याङ्कले हामीलाई ब्याज दियो, पासबुक बढ्यो, किनभने पासबुक त ब्याङ्कमा हुन्छ, पासबुक बढ्यो। तर यो कुराहरू क्यासबुकमा रेकर्ड भएको छ त? But not recorded in the cash book भनेको अर्थ हामीलाई थाहा छ त? हामीलाई थाहा छैन। अब हामीले हिसाब मिलाउनु पर्यो। अब हेर्नुहोस् है, हामीले चलाउने के हो? हामीले चलाउने भनेको क्यासबुक हो। क्यासबुकमा त जिरो छ, हेर्नुहोस् यहाँ त जिरो छ। अब यो क्यासबुक र पासबुकलाई बराबर गर्नको लागि अब हामीले यही चलाउनु पर्छ। हेर्नुहोस्, हामीले क्यासबुक नै चलाउनु पर्यो, किनभने हामीलाई balance as per cash book दिएको छ। भनेपछि यदि हामीले के गर्यौँ भने बराबर हुन्छ त नि। यदि मैले यसमा प्लस 500 हालिदिएँ भने के हुन्छ, बल्ल बराबर भयो नि त। बुझ्नु भने किन हामीले यहाँ हालेको, किनभने हामीलाई क्यासबुक दिएको छ, त्यसकारण मैले क्यासबुकमा 500 मैले एड गरिदिएँ। भनेपछि अब हामीले यहाँ एड गर्नु पर्यो, यहाँ लेख्नु पर्यो interest collected but not recorded in के हो तपाईँको अब क्यासबुक। क्यासबुकमा चाहिँ देखिएन भनेको हामीले कति, सर यो त हामीले हालेकै रहन्छ त 5000, यहाँ 500 है त। यो तपाईँहरूले बुझ्नुभयो होला। अब थर्डमा के भनेको छ भने bank charges charge by the bank Rs 200 but not recorded in cash book. अब हेर्नुहोस्, कतिपय अवस्थामा ब्याङ्कले हामीलाई सेवा सुविधा दिएको बापत ब्याङ्कले हामीलाई चेक इस्यु गरिदिन्छ। हेर्नुहोस्, ब्याङ्कले हाम्रो हिसाब किताब मेन्टेन गरिदिन्छ र त्यो गरे बापत ब्याङ्कले सर्टेन एमाउन्ट चार्ज दिन्छ। अहिले पनि तपाईँहरूको मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङको नाममा चाहिँ हरेक वर्ष 300 रुपियाँ, 250 रुपियाँ काटिरहेको हुन्छ। हेर्नुहोस्, जस्तै मैले सेयर भरेँ 5 रुपियाँ एएसबिए चार्ज काट्छ भनेपछि कतै न कतै ब्याङ्कले हाम्रो खाताबाट चार्ज काटिरहेको हुन्छ। हेर्नुहोस्, भनेपछि ब्याङ्कले कति चार्ज काटिदियो? ब्याङ्कले 200 रुपियाँ चार्ज काटिदियो। अब ब्याङ्कले 200 रुपियाँ चार्ज काट्यो भनिसकेपछि, अब ब्याङ्कले 200 रुपियाँ चार्ज काट्यो भनिसकेपछि क्यास बुक हो कि पासबुक हामीले हेर्ने हो? पासबुक हो नि त, ब्याङ्क भनेको त पासबुक हो। भनेपछि पासबुकमा 200 रुपियाँ के भयो त, घट्यो कि बढ्यो? ब्याङ्कले चार्ज काट्यो भनिसकेपछि पासबुक 200 रुपियाँले घट्यो, किनभने ब्याङ्कमा पासबुक हुन्छ, माइनस 200 ब्याङ्कमा घट्यो। तर त्यो कुराहरू क्यासबुकमा रेकर्ड भएको छैन भन्यो र त्यो कुराहरू क्यासबुकमा रेकर्ड भएको छैन भनेपछि अब हामीले चलाउने के हो? अब हामीले चलाउने हो क्यासबुक। अब हामीले चलाउने हो क्यासबुक। अब क्यासबुकमा के गर्यो भने माइनस 200 हुन्छ त नि। यदि यसमा हामीले माइनस 200 हालिदियौँ भने त बराबर हुन्छ हेर्नुहोस्, भनेपछि माइनस हामीले हाल्नु पर्यो। यसलाई हामीले लेस गर्नु पर्यो। यहाँ लेख्नु पर्यो अब हामीले bank charges charged by bank but not recorded in cash book कति? 200ले यहाँ चाहिँ घट्यो। तपाईँ बुझ्नु भने सिम्पल, एकदम सिम्पल छ हेर्नुहोस्। अब लास्टमा के छ भने cheque deposited into bank but has not been collected by the bank आएर 7,000। यो चेक इस्यु भनेको चाहिँ हामीले कसैलाई पैसा तिर्नलाई हामीले चेक इस्यु गरेको, जारी गरेको। अब यो चेक डिपोजिट भनेको के हो भने, अब सुन्नुहोस् है, हाम्रो व्यवसाय छ, हाम्रो व्यवसायमा कसैसँग हामीले पेमेन्ट लिनु थियो, हाम्रो व्यवसाय छ, हाम्रो व्यवसायमा हामीले कसैसँग हामीले डिपोजिट, हामीले कसैसँग हामीले ब्यालेन्स लिनुपर्ने थियो। अब त्यो मान्छे हाम्रो व्यवसायमा आइपुग्यो र उसले हामीलाई एउटा चेक दियो, ल मसँग क्यास छैन साहुजी, ल यो एमाउन्ट कति 7,000 रुपियाँको चेक राख्नुहोस् भन्यो। मैले 7,000को चेक लिएँ, मैले बुझ्नुभयो नि, चेक मैले लिएँ किनभने मैले त्यो पार्टीसँग, त्यो डेप्टरसँग, त्यो मान्छेसँग मैले क्यास लिनु थियो, मैले 7,000 रुपियाँ क्यास लिनु थियो, तर त्यो मान्छे आएर चाहिँ मलाई चेक दियो, ल मसँग चेक छ, चेक साटेर पैसा लिनु भने मलाई चेक प्राप्त भयो। अब त्यो चेक प्राप्त हुने बित्तिकै मैले मेरो इम्प्लोइलाई, मैले मेरो स्टाफलाई के गरेँ भने त्यो चेक दिएर ल यो ब्याङ्कमा डिपोजिट गर भनेर पठाइदिएँ। मैले के गरेँ, मसँग प्राप्त भएको चेकलाई मैले मेरो स्टाफको थ्रु मैले ब्याङ्कमा लगेर डिपोजिट गर भनिदिएँ मैले। अब मैले के सोचेँ भने यो मान्छेले मलाई चेक दियो, त्यो चेक मैले ब्याङ्कमा डिपोजिट गर्न दिने बित्तिकै के हुन्छ, मेरो ब्याङ्क ब्यालेन्स बढ्छ। त्यसकारण मेरो ब्याङ्क ब्यालेन्स बढ्छ भनेपछि मैले के गर्नु पर्यो, मैले मेरो क्यास पनि बढाउनु पर्यो। मैले के गरिदिएँ, मैले प्लस 7,000 मैले के गरिदिएँ, मैले मेरो क्यास बुक बढाइदिएँ। सिम्पल। सुन्नुहोस् फेरि, मैले कसैसँग 7,000 रुपियाँ लिनु थियो, त्यसलाई मैले फोन गरेर ओए मलाई 7,000 रुपियाँ दे कुत्ता भने, त्यो मान्छे आइपुग्यो हेर्नुहोस्। त्यसलाई मैले के भन्यो भने हजुर मसँग पैसा छैन, मसँग के छ, मसँग यो चेक छ 7,000को, म 7,000को चेक काटिदिन्छु, तपाईँले लगेर ब्याङ्कमा डिपोजिट गर्नुहोस् भनेछ। हुन्छ नि त, मैले चेक लिएँ हेर्नुहोस्। अब चेक लिएर तुरुन्तै इमिडिएटली मैले मेरो स्टाफलाई फोन गरेर ल यो 7,000 हाम्रो खातामा हालेर आइज भने, यो 7,000को चेक हाम्रो खातामा डिपोजिट गरेर आइज भने। अब मैले के सोचेँ भने अब यो 7,000 त मेरो ब्याङ्कमा डिपोजिट हुन्छ, त्यसकारण म के गर्छु, म क्यास बुक बढाइदिन्छु। तर के भइदियो भने त्यो स्टाफ फटाहा रहेछ अथवा के रहेछ, विभिन्न कारणवश त्यो स्टाफ ब्याङ्क नै पुगेन अथवा ब्याङ्क नै बन्द भइदियो आज एक दिनको लागि, अथवा टाइम क्रस भयो त, अथवा चेकमा ब्यालेन्सै रहन्छ, अथवा चेकमा डेट मिलेको रहन्छ, अथवा सिग्नेचरै मिलेको रहन्छ, अथवा त्यो मान्छे झुट बोलेको रहेछ। विभिन्न कारणवश चेक डिपोजिट नै भएन। के भयो त, डिपोजिट भयो त, डिपोजिट नै भएन। विभिन्न कारणवश त्यो चेक ब्याङ्क लगेर डिपोजिट नै भएन। ब्याङ्क घट्यो बढ्यो, ब्याङ्क त केही पनि भएन, ब्याङ्क त जिरो भयो। हेर्नुहोस्, ब्याङ्क के भयो, ब्याङ्क जिरो भयो। अब ब्याङ्क जिरो भयो। अब मैले यो 7,000 प्लस भएको छ, अब मैले ब्यालेन्स बराबर बनाउनु पर्यो। अब मैले ब्यालेन्स बराबर बनाउनको लागि यो क्यास बुकमा यो 7,000लाई के गर्यो भने जिरो हुन्छ त नि। यदि मैले यसलाई 7,000 रुपियाँ घटाइदिएँ भने त जिरो हुन्छ। हेर्नुहोस्, यदि मैले 7,000 घटाइदिएँ भने त जिरो हुन्छ नि त। त्यसकारण चाहिँ मैले 7,000 माइनस गर्नु पर्यो। लेस गर्नुहोस्, क्यास, सरी क्यास होइन, cheque, cheque deposit, cheque send for deposit but not collected, तर कलेक्टेड भएन भने चाहिँ के गरेँ मैले 7,000 मैले के गरिदिएँ, मैले लेसमा राखिदिएँ। बुझ्नुभयो नि, सिम्पल, यति नै राम्रो हिसाब। अब तपाईँले यसलाई क्लोज गर्नुहोस्, यसलाई तपाईँहरू यहाँ लिएर आउनुहोस्। यो दुईवटा जोड्नुहोस् कति हुन्छ, यो दुईवटा जोड्दा हुन्छ तपाईँहरूको 5,500 तपाईँको यहाँ भयो। यो तपाईँको भयो 5,500 तपाईँको यहाँ भयो। यो दुईवटा जोड्नुहोस्, यहाँ राख्नुहोस्। सुन्नुहोस् है त, अब तपाईँले फेरि यो दुईवटा जोड्नुहोस्, यहाँ राख्नुहोस् 7,200। यो दुईवटा जोड्नुहोस्, यहाँ राख्नुहोस्, यो दुईवटा जोड्नुहोस्, यहाँ राख्नुहोस्। भनेपछि अब यो फेरि के गर्नु पर्यो, यो त एड हो नि त, भनेपछि योबाट यो एड गर्नु पर्यो, कति हुन्छ 25,500 तपाईँहरूको एड भयो। यो दुईवटा जोडेर यहाँ आइपुग्यो।
अब के गर्नु पर्यो अब हामीले भने योबाट फेरि हामीले यो घटाउनु पर्यो। घटाउनुहोस्, अब कति हुन्छ हेर्नुहोस्। अब तपाईँको 500बाट 200 घटाउनु पर्यो, 300 भयो यहाँ। त्यसपछि यो 25बाट 7 घटाउनु कति हुन्छ? 18 हुन्छ हेर्नुहोस्। भनेपछि 18,300 तपाईँको ब्यालेन्स आयो। अब के अनुसार छ यहाँ? यहाँ क्यासबुक अनुसार छ। अब हामीले लेख्नु पर्यो, अब हामीले यहाँ लेख्नु पर्यो ब्यालेन्स एज पर, यहाँ के छ? क्यासबुक छ। अब के लेख्ने? ब्यालेन्स एज पर पासबुक भनेर तपाईँले चाहिँ यहाँ लेख्नु पर्यो। बुझ्नुभयो नि? हिसाब गाह्रो छ त? ब्यालेन्स एज पर पासबुक 18,300 हाम्रो एमाउन्ट यहाँ आइपुग्यो। के गाह्रो छ? के पनि गाह्रो छैन है त। अझ एउटा गर्ने हो, अझ एउटा गर्ने त के गर्ने होइन, आज यति नै गरौँ। सिम्पल तपाईँले बुझ्नुहुन्छ होला यो। म भोलि अलिकति विस्तृत रूपमा तपाईँहरूलाई फेरि लिएर आउनेछु है त। आजलाई यति नै गरौँ ल, भोलि फेरि हामी पढिन्छ नि मजाले है त। ल आजलाई सिम्पल, भोलि फेरि यही टाइममा तपाईँलाई म भिडियो हालिदिनेछु, टक्कै हेर्नु होला, गाह्रो केही पनि छैन। च्यानल सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त।